सुरुवात भएको थियो। सन् 1993 4 मार्चको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको स्थापना भएको थियो। आज त्यो पार्टी 20 वर्ष पुग्न लागिरहेको छ भने यो 30 वर्षको जुन यो एउटा क्रम थियो, एउटा समय थियो, त्यो समयभरिमा सिक्किम डेमोक्रेटिक फ्रन्टले भारतवर्षको इतिहासमा एउटा माइल खुट्टी कायम गरेको थियो। 25 वर्षसम्म लामो शासन व्यवस्था सिक्किम राज्यमा कायम गरेर आजसम्म निरन्तर सिक्किमे जनताको पक्षमा यो पार्टी खडा छ। त्यसैले गर्दा हामी सिक्किम डेमोक्रेटिक फ्रन्टको कार्यकर्ता जहिले पनि सिक्किमलाई माया गरेर सिक्किमको हितमा अघि बढिरहेका छौँ। हाम्रो पार्टी आज सत्तामा छैन, तर पनि हामी सिक्किमको जनताको पक्षमा जहिले पनि खडा छौँ। यसैले आजको दिनमा हामी अति सौभाग्यशाली छौँ। आज यो पार्टी 30 वर्ष हुन लागिरहेको छ। 4 मार्च आउँदो 2022 को दिन यो पार्टीले 30 वर्षको आफ्नो स्थापना दिवस मनाइरहेको छ। त्यसको सिलसिलामा हामी नाम्ची पार्टी अफिसबाट आज पदयात्रा सुरु गरेर गइरहेका छौँ र यो पदयात्राको विषयमा म आफ्नो सानो भूमिका, सानो पृष्ठभूमि तपाईलाई बताउन गइरहेको छु। विशेष रूपले यो पदयात्रामा आदरणीय सिक्किमेली जनसमुदाय हजुरहरूलाई म सम्बोधन गर्नुपर्दा, यो पदयात्राको विशेषता हजुरहरूलाई बताउनु पर्दा, यो विषयको खुलस्ता पार्नु पर्दा 30 वर्षको एउटा लक्ष्यलाई राखेर आज हामी सिक्किम डेमोक्रेटिक फ्रन्टको कार्यकर्ताहरू हामी 30 जना सिक्किमेली युवाहरू नाम्चीदेखि पदयात्रा गरेर, नाम्चीको एसडीएफ पार्टी कार्यालयदेखि पदयात्रा गरेर हामी 4 मार्चको बिहान गान्तोकको हाम्रो पार्टीको एसडीएफ पार्टीको मुख्यालयसम्म पुग्नेछौँ। र हामी 30 जना युवाहरूले के गर्न सङ्केत गर्न चाहेका छौँ भने हामी 30 जनाले 30 वर्षको अन्तराललाई हामीले एउटा जुन हाम्रो यात्रा छ त्यो यात्रालाई हामीले आज संकेत गरेर हिँडिरहेका छौँ। विशेष रूपले यो यात्रा सुरु गर्दा हामी आज एउटा यो दिन हामी एउटा बहुत गर्व साथ भनिरहेका छौँ। एसडीएफ सरकारले आफ्नो 25 वर्षको शासनकालमा सिक्किममा परिवर्तनमूलक कामहरू गरेको थियो। भूमिहीन जमिन नहुने मान्छेले जमिन पाएको थियो, घर नहुने मान्छेले घर पाएको थियो, स्कुल जानु नपाउने विद्यार्थीले स्कुल जान पाएको थियो, स्कुल जाँदा आफ्नो लुगा फाटा युनिफर्म किन्न नसक्ने विद्यार्थीले युनिफर्म पाएको थियो, गरिबले सित्थैमा चामल पाएको थियो भने उच्च शिक्षाको निम्ति सिक्किममा कलेज व्यवस्था स्थापना भएको थियो। त्यति मात्रै नभएर ल्यापटपहरूको वितरण भएको थियो भने सिक्किममा एसडीएफ पार्टी सरकार आउनुभन्दा केवल सिक्किममा त्यो जमानामा एउटै मात्रै डिग्री कलेज सिक्किममा थियो भने आज डिग्री कलेज सिक्किममा कतिवटा पुगिसकेको छ, सिक्किममा कतिवटा स्कुलहरू बढिसकेको छ भन्ने कुरा तपाईँहरू सर्वविदितै हुनुहुन्छ। यो भन्दै जाँदा विशेष रूपले आज हामी सिक्किम एउटा खतराको घडीमा छौँ, सङ्कटको घडीमा छौँ। विशेष रूपले तपाईँहरूलाई सम्बोधन गर्नुपर्दा विशेष रूपले आदरणीय सिक्किमेली जनसमुदाय, म तपाईँहरूलाई बताउन चाहन्छु, हामीमा आज कोरोना जस्तो महामारीको कारणले गर्दा हाम्रो जीवन टप्प भएको छ, हाम्रो समाजहरू टप्प भएको छ, हाम्रो समाजमा आत्मविश्वास गुमेको छ। म यति बेला कोरोनाको कारणले गर्दा जसले आफ्नो परिवारको सदस्यहरू गुमाउनु परेको थियो, आफ्नो आमा बाबा भाइ बहिनी छोरा छोरी गुमाउनु परेको थियो, आज त्यस्तो परिवारहरूलाई म याद गरिरहेको छु। त्यो परिवारको संवेदनामा म आफ्नो सहानुभूति प्रकट गर्न चाहिरहेको छु। विशेष रूपले यसरी सम्झना गर्दा मलाई यो घडी डाक्टर सञ्जय उप्रेतीको ज्यादा याद आइरहेको छ। उहाँले सोकेथाङ हस्पिटलमा आफ्नो गरिब बिरामीहरूको स्याहार सुसार गर्दा गर्दै प्राणघातक हमलाको सामना गर्नु परेको थियो र उहाँ बित्नुभयो। आज उहाँको आत्मा शान्तिको निम्ति हामी यो पदयात्रामा उहाँलाई स्मरण गरिरहेका छौँ। उहाँको आत्माले शान्ति पाउन सकेको छ, परिवारलाई हाम्रो सान्त्वना छ भन्ने मेरो विशेष रूपले सम्बोधन गर्न चाहन्छु। अनि यसरी सम्बोधन गर्दै जाँदा विशेष रूपले हाम्रो समाज, मैले अघि भनिसकेको छु, कोरोनाको कारणले गर्दा हामी सङ्कटको घडीमा छौँ। सिक्किमको युवाहरूले, सिक्किमको खटी खाने मजदुरहरूले, सिक्किमको विद्यार्थीवर्गले आफ्नो समयलाई यो कोरोनाको कारणले गर्दा धेरै नष्ट गर्नु परेको थियो। आज सिक्किमको समाज उठ्नुपर्छ, सिक्किमको समाज जाग्नुपर्छ। आज हामी तपाईँहरूको साथमा छौँ। आज एसडीएफ पार्टी तपाईँहरूको साथमा छ। सिक्किमको यो ठुलो भन्दा ठुलो सिक्किम डेमोक्रेटिक फ्रन्ट सिक्किमको जनताको साथमा छ। हाम्रो नेता डाक्टर पावन चामलिङ साथमा छ। सिक्किमको समाज उठ्नुपर्छ, हाम्रो माटो बचाउनुपर्छ। सिक्किमको हरेक जनता, भोटे, लाप्चे, नेपाली अनि साथमा जति पनि हाम्रो पुरानो रैथाने व्यापारी वर्गहरू हुन्छ, तपाईहरु बाँच्नुपर्छ, सबैजना बाँच्नुपर्छ। अनि यो यात्रामा विशेष रूपले म तपाईहरुलाई अनुरोध गर्न गइरहेको छु, हामी सिक्किमको प्रशासनलाई साथ दिनेछौँ। हामी कुनै पनि बाटोमा कुनै पनि नराम्रो कदम लिएर अगाडि बढ्ने छैनौँ। हामी सिक्किमको प्रशासनलाई साथ दिनेछौँ। सिक्किमको देवी देउरालीलाई हामी प्रार्थना गर्नेछौँ र सिक्किमको गुम्बा, मन्दिर, गिर्जा, मस्जिदहरूलाई हामी प्रार्थना गर्दै जानेछौँ। सिक्किममा शान्ति होस्, सिक्किमको जनताले न्याय पाएको होस्। अनि हामीले एसडीएफ पार्टीको जुन यो 30औं स्थापना दिवस छ, यो अति भव्यतापूर्वक मनाउँछौँ। त्यसैले गर्दा आजको पदयात्राको माध्यमबाट म निवेदन दिन चाहन्छु कि तपाईँहरू पनि पदयात्रामा सामेल भइदिनुहोस्। अनि त्यो सँगसँगै आउँदो 4 मार्च हाम्रो बाइपास एसडीएफ पार्टीको मुख्यालयमा तपाईँहरू आइदिने म हार्दिक निमन्त्रणा गर्दछु। अनि विशेष रूपले पदयात्राले सिक्किममा शान्ति छाएको होस्, सिक्किमको जनताले न्याय पाएको होस्, जो अन्यायमा बसेको छ उनीहरूले न्याय पाएको होस् भनी म प्रार्थना गर्दछु, हामी बिन्ती गर्दछु। अनि यसरी प्रार्थना गर्दा सम्पूर्ण रूपले सिक्किमको जनतालाई शान्तिको सन्देश दिँदै, विकासको सन्देश दिँदै आज यो पदयात्रा गर्न लागिरहेको छ। त्यसर्थ सम्पूर्ण रूपले सिक्किमको समाजलाई फेरि पनि म निवेदन गरेको छु, सिक्किमेली जनसमुदायलाई फेरि पनि निवेदन गरेको छु, सिक्किमलाई बचाऊ, सिक्किमलाई जोगाऊ, सिक्किमको माटोलाई सुरक्षा गरौँ र एसडीएफ पार्टीको युवाहरू जहिले पनि तयार छ सिक्किमको माटो जोगाउनु, सिक्किमको माटोलाई सुरक्षा गर्नु, सिक्किमको जनतालाई सुरक्षा गर्नु, सिक्किमको पुरानो कानुनलाई सुरक्षा गर्नु एसडीएफ पार्टीको युवा तयार छ भन्ने सन्देश दिँदै अब हामी पदयात्रा सुरु गर्न लागिरहेको छौँ। जय एसडीएफ, जय एसडीएफ, जय एसडीएफ। बाहुन चामलिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बाहुन चामलिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बाहुन चामलिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय सिक्किम, जय सिक्किम, जय सिक्किम, जय सिक्किम जनता, जय सिक्किम जनता, जय सिक्किम जनता। अब हाम्रो पदयात्रा सुरु हुनेछ भन्दै म आज हामीसँग यहाँ नाम्ची बजार निवासी एसडीएफ पार्टीको पुरानो कार्यकर्ता स्मिता बस्नेतलाई अघि आइदिनु म अनुरोध गर्दछु। यसरी नै दारामलिङबाट आउँदैका हाम्रो युवराज शर्माज्यूलाई म अनुरोध गर्दछु। यसरी नै म रिक्वेस्ट गर्दछु रोदन गुरुङ भाइ।
नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा photo printer 6 colours ink tank के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813.